ऊ सिँगै एक सिट हो नि त, होइन? जुम्ले दाजुभाइलाई चाहिँ छक्काएर झुकाएर ऊ आएको हो नि। अब उसको स्टेटमेन्टले साँच्चीकै हामीमा प्रतिशोध छ भने साँच्चीकै जुम्लामा चाहिँ विकासको लागि भ्लाट्टै लाएर यो सरकारले रोकिदियो भने के हुन्छ त? हामी त्यसो गर्छौँ त। त्यो विकास चाहिँ के यो सरकारले अब के अरे ज्ञानेन्द्रको चाहिँ पाटोबारी बेचेर त्यहाँ जुम्लाको विकास गरे हो त? उसले हिजो ठोकेर यताउता डाङडुङ गरेर लग्यो होला नि, अहिले त्यसो गर्यो भने के हुन्छ त? जुम्लालाई दिने विकास चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दिने होइन। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, भोलि जुम्ला बन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको पालामा बन्छ क्या। यो चाहिँ जुम्ला जनताले चाहिँ बुझ्नु पर्यो मेन कुरा चाहिँ। किनभनेदेखि भोलिको दिनमा विकासको खाका हामी के भन्छौँ, काठमाडौँ जतिको विकास चाहिँ हामीले जुम्लालाई पनि गराउनुपर्छ भनेर हामीले ल्यायो नि। भोलि हामीले जहिले पनि सुदूरपश्चिम तपाईँको बाजुरा, हुम्ला, जुम्ला यो चाहिँ हामीले विकट भनेर जहिले पनि लिन्थ्यौँ नि। हाम्रो सरकारले के भन्यो अस्ति कुमार बिहानसँग, मैले अस्ति कुमार बिहान सरसँग चाहिँ सरसल्लाह गर्दै गर्दाखेरि अझै तिमीले यो नसोच, साँच्चीकै तिम्रो चाहिँ तिमी सिन्धुपाल्चोकबाट सांसद उठेको भयो भन्दामा सिन्धुपाल्चोक बन्नुपर्छ भन्ने होइन, सम्मान बन्नुपर्छ। काठमाडौँ जसरी बन्छ सिन्धुपाल्चोक पनि त्यसरी बन्छ, काठमाडौँ जसरी बन्छ जुम्ला र हुम्ला कर्णाली पनि त्यसरी बन्नुपर्छ। अबको सरकारमा बराबरको चाहिँ बजेट गएको छ भने यो सरकारले यति सम्मान गरेको छ, अनि एउटा भरौटे आएर ब्ल्याक ब्ल्याङ्क उफ्रेर यो गर्ने भयो, यो त आइलागेको चिज खान लागेको चिज पनि यसले रोकाइदिने होइन। जुम्ली जनतामाथि ठुलो घात गर्दैछ वास्तवमा चाहिँ यो माननीय भन्ने ज्ञानेन्द्र शाहीले। त्यस कारणले भड्काउमा यिनीहरूको स्टेटमेन्टमा तपाईँहरू लाग्नुभयो भने तपाईँहरूले थप दुःख पाउनुहुन्छ साथीहरू है। किनभने यो चाहिँ कहिलेकाहीँ बाबुआमाको झगडाले बच्चा बच्ची टुरा हुन्छ, बच्चा बच्ची भोकै पर्छ भन्ने कुरा चाहिँ ज्ञानेन्द्रले बुझ्नुपर्ने कुरा हो। हिजोको चाहिँ केपी ओलीको सरकारमा साँच्चीकै यिनीहरूको टाउको लडाइँ हुँदाखेरि आज तिनका भरौटेहरू सबै बुरुक बुरुक उठेर दाना पानी सुकेन भने क्या, त्यो टाउकेले कमसेकम मिलाइदिएर समान हिसाबले लाँदै गरिदिएको भए, जनतासँग पुगिदिएको भएदेखि आज यिनीहरूको यो चाहिँ यो दिन देख्न पर्थ्यो। यो दिनबाट वञ्चित हुनलाई उनले कति कति चाहिँ भूमिका निभायो, उसको कारणले गर्दा बच्चा बच्ची भोकै परेन, टुरा भएन, खानेले त खायो होला, लुट्यो होला हिजो, अरू बाँकी त राम्रो राम्रो मान्छे पनि थियो होला नि त बिचरा, एमालेमा थियो होला, कङ्ग्रेसमा थियो होला, माओवादीमा थियो होला। कसको कारणले यिनीहरू बायस भएर आज चाहिँ सडकमा हुनु पर्यो त? तिनका अभिभावकले गर्दा। त्यस कारणले यहाँ साँच्चीकै ज्ञानेन्द्र शाहीको कारणले गर्दा जुम्ली जनतालाई धोका हुनु भएन क्या। जुम्ली जनतालाई चाहिँ हामीले यति खालको सम्मान गर्नु पर्यो। अब यो ज्ञानेन्द्र शाही जस्तो मान्छेले टाउको भरमा जुम्लाबाट जित्नु भएन। अब उसले भन्दैछ मैले कता कता चाहिँ हो, तिमीले कहाँनिर गर्यौ भने हिजो एमाले र कङ्ग्रेसले चलाएको सरकारको बेलामा हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई 675 भोट मात्रै ल्याउन बाध्य बनायो, तिमीले गर्यौ त्यो बेलामा, त्यहाँ राम्रै काम गरेको थियो होला तिमीले क्या। तर अबको चुनावमा तिमी उठ, तिम्रो 675 भोट हो, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको 10,000 भन्दा माथिको भोट हुन्छ। जित्दाखेरि तिमीलाई तलभन्दा तल राखेर त्यहाँ जित्ने ल्याकत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बनाइसकेको छ। हामीले काम ट्रान्सपेरेन्सी हिसाबले गरेको छ। त्यस कारणले तिमीले अब बाँच्नु छ, राम्रो छ, फेरि पनि म नेता बन्छु भनेर भन्यो भने अब चाहिँ यो सरकारलाई एउटा इँटा थपिदिने काम ज्ञानेन्द्र शाहीले गरिदिनुपर्छ। यस्तो घटिया स्टेटमेन्ट दिएर माननीय जस्तो मान्छेले आज अजय श्रेष्ठले कति कुराहरू कसरी चाहिँ संयमताका साथ बोलेको छ। साँच्चीकै तिमीहरूलाई जस्तो हात बजार्न मलाई पनि आउँछ, तिमीहरूलाई जस्तो लुगा खोलेर आउन मलाई पनि आउँछ, तिमीहरूलाई जस्तो बोल्न मलाई पनि आउँछ क्या। तर हामी धेरै कुरामा संयमित भएर आएको छ। तर औँला दिँदा हात निल्ने, हात दिँदा ज्यान निल्ने काम तिमीहरूले गर्यौ भने तिमीहरूले जस्तो खालको हो, हिजो 2/3 3/3को सरकार र एमाले काङ्ग्रेस भन्नेलाई पनि एक्लै लडेर आएको अजय श्रेष्ठले कसैलाई पनि छोड्नेवाला छैन, चुपो लगाएर बस्दैन, कसैको बाउको केही खाइदिएको छैन, खाएको रहेछ भने प्रमाण प्रुफसहित ल्याऊ। कहाँनिर टिओबी ग्याङ भएर हिँडेको रहेछ, कहाँनिर खरानी ग्याङ भएर हिँडेको छ, कसको घरमा आगो लगाएको रहेछ, प्रमाण प्रुफसहित ल्याउनु पर्यो। सहकारी ठगहरू भनेको छ 52 लाखलाई, कस कसले सहकारी ठगेको छ प्रमाण प्रुफसहित लिएर आउनु पर्यो है। प्रमाण प्रुफसहित जनतालाई चित्त बुझ्दो खालको चाहिँ जवाफ लिएर आऊ, नभए कसैलाई पनि जनतालाई अपमान हुने गरी चाहिँ बोल्ने छुट छैन है। जनताले अब कारवाही गर्छ। साँच्चीकै सरकार भनेर हामी पनि बस्दैनौँ अब, किनभने हाम्रो पक्षमा पनि बोल्नुपर्छ, जनताको पक्षमा पनि बोल्नुपर्छ। यो कुरा चाहिँ अब जनता एकदम होसियारी खबरदारी यस्तो कुराको अगाडि बढिसकेको छ होइन। यो आगोको भुङ्ग्रोमा पर्नुभन्दा पहिला बोल्न एकदमै लगाम लाएर कुन कुरा बोल्दा ठिक हुन्छ भनेर बोल्नु। हाम्रो काम पनि नपाएको मान्छे पनि होइन हामी, साँच्चीकै कसैको कुरा काटेर बस्नु पनि छैन हामीलाई, कसैको कुरा काटेर आउनु पनि छैन। तिमीहरू राम्रोसँग काम गर्दै जाऊ। जहाँनिर यहाँ एउटा इँटा लाग्ने ठाउँमा त्यो इँटा उल्टो पर्यो या इँटा छड्के पर्यो या मड्के पर्यो, त्यो भयो भने त्यहाँ होसियारी र खबरदारी गर। यो इँटा छड्के परेको छ, यसले साँच्चीकै यो लेभललाई अलिकति नराम्रो देखेको छ भनेर सरकारलाई घचघचाउने काम त्यहाँबाट गरिदेऊ न।
त्यो बेलामा हामी पनि हो हो यो इँटा बाङ्गै भएको रहेछ, यसले चाहिँ घरको स्वरूप अलिक बिगार्दैछ भनेर हामी पनि त्यो घर बनाउने बेलामा त्यस्तो भएको रहेछ भने हामी पनि बनाउला नि, तिमीसँग आउला फर्याउला नि। तर बनाउने कुरामा भर्खर सुरुवात हुने कुरामा 4 महिना आएको छैन सरकार, सबै चपाएर खप्प बालेन्द्र शाहले चाहिँ खुवाइदिनु पर्ने। हिजो तिमीहरूले गरेको गजगज सफा गर्दैछ, लिएर सफा गर्दै तिमीहरूलाई चट्ट त्यहाँ दरबार जस्तो बनाइदिनु पर्ने। अलिकति दिमाग छैन, अलिकति दिमाग छैन, आँखा छैन, सबै कुरा हेरेर गर्नु पर्दैन। अझ 6 महिना 7 महिना मजाले कुर्नुपर्छ। 6 महिनासम्मको त डिपिसी हुँदैछ अहिले घर, त्यो डिपिसी हुन्जेलसम्म त्यसको आकार नहुन्जेलसम्म कुर्नु पर्दैन। अनि जुरुक्क लाएर चाहिँ कम्प्युटरबाट थिचेको जस्तो, कम्प्युटरमा बनाइदिएको जस्तो, कापीमा बनाएको जस्तो बनाइदिनु पर्ने सबैलाई, विदेशी नक्सा खोलेर ल बने यसरी भनेर। अनि यस्तो कुरा दिमागमा छैन भनेपछि यस्तै दुई चारजना भरौटेहरू आयो, तल आयो, बस्यो, अनि कति बोल्यो भन्यो, कति गर्यो भन्यो, अनि तिमीहरूको आएर तिमीहरूले भनेको कुराहरू टुङ्गो टाँगेको कुराहरू यहाँ सुनिदिनु पर्ने। फुर्सद छैन सुन्नलाई। यहाँ हिजो हाम्रो कुरा सुनेको थियो, हामी कति चिच्यायौँ होला, सडकमा कति हिँड्यौँ होला। ए यो होइन है, प्लिज जनताको कुरा सुनाऊ, जनता जाग्यो भने एक दिन तिमीहरू लखेट्ने छ भनेर अजय श्रेष्ठले बारम्बार बोल्दाखेरि सुन्यो, एकचोटि एक शब्द सुन्यो। अब तिमीहरूको थाङ्ने कुरा सुनिदिनु पर्ने, यहाँ सुन्नु पर्दैन। जुन दिन सुन्नुपर्छ तथ्यमा चाहिँ राज्यले काम गरेन, सरकारले काम गरेन भने सुनौला त्यो दिन चाहिँ, अहिले सुन्नु पर्ने जरुरी छैन। ल यो एमाले काङ्ग्रेसको सरकार हुँदै गर्दाखेरि कसरी लडेर हिँडे दिनेश भन न। चारैजना व्यक्ति हो हामी जो सडकमा बुट खान, ढुङ्गा खान, गोली खान सबै तयार भएर हिँड्ने मान्छे हो के। आज सरकार चाहिँ हाम्रै छ नि त, ल राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, ए दुई तिहाईको सरकार छ। वास्तवमा भन्यो भने हामी भुइँमा र भाँडामा भएर हिँड्नुपर्ने होइन, ठुल्ठुलो कुरा गरेर हिँड्नुपर्ने होइन। खै कहाँ गरेका छौँ त हामीले, के भनेका छौँ त हामीले, होइन? उल्टै उनीहरूसँग चाहिँ हामी एकदमै नरम भएर चाहिँ उहाँहरूसँग कुरा गरिराखेको छ भनेपछि हिजो हाम्रो कुरा कसले सुनिदिएछ, कसले सुनिदिएछ? हामीलाई के के भनेको थियो हिजो क्या? त्यो कुराको रिभेन्ज लिने हो भने, त्यो कुराको प्रतिशोध साध्ने हो भने त 2% पनि हामीले केही पनि गरेका छैनौँ क्या। अनि यिनीहरूलाई नै मानिदिनु पर्ने, ढोकिदिनु पर्ने, नचाहिने कुराको चाहिँ एन्सर दिएर बस्नुपर्ने होइन। त्यो कसैलाई फुर्सद छैन अहिले, एकदम कसैलाई त्यो नचाहिने कुराको एन्सर दिएर बसिरहनु फुर्सद छैन। बोलीमा लक लाउनुपर्छ, लगाम लाउनुपर्छ, घोडालाई लगाम लगाएको जस्तो जे पाए त्यही बोल्ने कसैलाई पनि छुट छैन। आज एक किसिमले एउटा राम्रो खालको आफ्नो इतिहास बनाएको ज्ञानेन्द्र शाहीले त्यति बोल्दाखेरि कहाँ पुग्यो आज ऊ, होइन? ऊ त कहाँ पुगिसक्यो आज? सबै महिलादेखि लिएर दाजुभाइ दिदीबहिनी सबैले यस्तोसँग ठोकिराखेको छ होला। हिजो उसको भिडियो भाइरल भयो होला, दुनियाँ भयो होला, त्यसले उसलाई कहाँ पुर्यायो भन्ने कुरा चाहिँ स्थानमा कहाँ पुर्यायो? चारजना मान्छेले उसलाई सपोर्ट गरेर हुँदैन क्या। जनता कसको पक्षमा छ भनेर मान्छे नै अप्सन खोज्छ नि यार। हिजोको दिनमा साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति धेरै सपोर्ट गरेर 52 लाख जनताले मत दियो होइन। अब भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै काम गरेन भने कसले बोकेर हिँड्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने क्या? कसले बोकेर हिँड्छ काँधमा? काम बिगाऱ्यो भने भुइँमा पछारेर हिँड्ने हो, अर्को शक्ति खोजेर हिँड्छ नि त। अनि त्यो शक्तिको लागि ब्याकअप शक्तिहरू ज्ञानेन्द्र शाहीहरू हुँदैन थियो? ज्ञानेन्द्र शाही हुन्थ्यो, माटो पार्टीको हर्क सम्पाङज्यूहरू हुन्थ्यो, उनीहरू हुन्थ्यो नि त। जनतालाई त अप्सन चाहिएको छ नि होइन। अनि राधावादी साथीहरू होइन, उहाँहरू पनि एउटा ब्याकअपको शक्ति हो। जनताले त यस्तोसँग चाहिँ फैसला गरिदिन्छ कि देशलाई चाहिने बेलामा उहाँहरूलाई ल्याएर आइहाल्छ क्या। थाहा भयो त तपाईँहरूलाई हिजो एक तलीय हिसाबले चाहिँ लादेर लगेको केपी ओलीले म जतिको शक्ति अरू कोही पनि छैन यो देशमा है, मभन्दा अरू नेता जन्मेकै छैन भने होइन, सारा जनता मेरो पक्षमा छ भने होइन। आज कहाँ पुग्यो तिनीहरू? आज शेरबहादुर देउबा कहाँ पुग्यो आज? उहाँहरूले कहिल्यै सपनामा देखेको थियो म यो ठाउँमा बस्छु भनेर? कसले गराइदिएको त? सबै जनताले होइन त्यो गराएको, जनता जनार्दन हो क्या। त्यस कारणले राम्रो काम गर्नुहोस् होइन। तपाईँहरू विपक्षमा बस्दाखेरि पनि भएको कामलाई भएको भन्नुहोस्, गरेको कामलाई गरेको भन्नुहोस्, अनि जनताले मूल्याङ्कन गरेर राखिहाल्छ नि यार। पछिल्लो चोटिमा त जनताले तपाईँहरूलाई फेरि अगाडि फ्रन्ट साइडमा ल्याउँदैन भने आफ्नो तरिकाले तपाईँहरूले चाहिँ भूमिका निभाएर बस्नुहोस् न। बोलेर ठुलो मान्छे हुने हो र? बोल्न हामीलाई आउँदैन, कपडा खोल्न हामीलाई आउँदैन, यहाँ जे पनि गर्न आउँछ हामीलाई क्या। तर संयमता धैर्यता भन्ने कुरा त होला नि। म थर्काइदिन्छु, म सिद्ध्याइदिन्छु, म यसो बोलेपछि म ठुलो मान्छे हुन्छु भन्ने कुरा त तपाईँले दियो भने उही केपी ओलीको पारा हुन्छ, तपाईँहरूको पनि सिद्धिन्छ। त्यही भएर साथीहरूले धैर्य गर्नुपर्छ। अब मलाई पनि थाहा छ, अब स्वास्थ्य मन्त्रालयले अलिकति काम गरिराखेको छैन होइन, तर स्वास्थ्य एकछिन बोल त भाइ।
हो दाइले, अझै दाइले भनेको जस्तै होइन, एकदम एकदम सही कुरा नै हो है। अनि अर्को कुरा भनेको अब अहिले यिनीहरूले त हजुर कस्तो छ भनेपछि एकदम होइन, यिनीहरूले त अब के गरौँ के गरौँ भनेर बौला छन् कि हजुरको यो मिडिया ट्रायल गर्नेदेखि लिएर माफियाहरू मिलेर यो सरकारलाई कसरी हुन्छ कसरी हुन्छ यसलाई चाहिँ असफल पार्ने होइन। एउटा कुरा अलि अझ सरकारले उता स्थानीय तहले पनि अलि उताबाट माथिबाट भनेको कुराहरू नगरिदिने टाइममा होइन, अब सरकारले अथवा क्याबिनेट मन्त्री परिषद बैठक गरेर अथवा अलि विज्ञप्ति निकाल्नु जस्तो स्थिति क्रिएट गरेर होइन, जति गरे पनि यिनीहरूले अब केही पनि होला हुनेवाला छैन होइन। जनताले एकदम कामहरू हेरिरहेको छ, सबै जनताहरूले चाहिँ अहिले कति के गरिरहेछ, केमा कमी कमजोरी भएको छदेखि लिएर हरेक कुराहरू सबै जनताले चाहिँ बुझिरहनु भएको छ। पहिलाको जस्तो अब हजुरको छैन अहिले। अब राम्रो काम गर्यो भने पछाडि यिनीहरूले मजाले अझ फेरि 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 दिन्छ, फेरि फेरि गरेर यिनीहरूलाई सत्ता अथवा उमा पठाउने हो। अब तर राम्रो गरेन भने पछाडि अब अन्त्य सत्य के अरे राजनीति भनेको त पर्मानेन्ट त कसैको होइन नि हजुर। त्यही भएर अब केही न केही चाहिँ यिनीहरूले पनि उ गर्नुपर्छ।
त्यही त, अब यहाँ पनि मैले कमी कमजोरीहरू यसो हेर्दैछु। स्वास्थ्य मन्त्री अलि एक्टिभ भएको छैन, कृषि मन्त्री अलिकति एक्टिभ भएको छैन, उहाँले गर्नुपर्ने काम अलिकति भएको छैन है। के हो यो बिचमा चुरो? म पनि आफू बुझ्दैछु के आज मेरो जिल्लाबाट पनि धेरै कम्प्लेनहरू आइरहेको छ। हस्पिटलहरू खाली छ, त्यहाँ भएका मान्छे डक्टरहरू सबै सरुवामा आएर हिँडिसकेका छ। फेरि पुरानै जस्तो के हो तरिका भनेर स्वास्थ्य मन्त्रीसँग चाहिँ घचघच्याउनु जानुपर्ने छ आज होइन। नभएदेखि चाहिँ त्यहाँबाट सकिँदैन भने ठाउँ खाली गरिदिनु पर्यो, अर्को मन्त्रीलाई ल्याएर भर्ना गराइदिनु पर्यो। किनभने जनताको आक्रोश त अब हामीले बुझेका छौँ नि त, तर पनि के रहेछ त भनेर बुझ्दै गर्दाखेरि उहाँहरू पनि होइन डेप्थ लाइनबाट चाहिँ बनाउँदैछ। अघि अर्को एकजना लाइभमा भन्दै थियो अब त्यो किनभने अनलाइन सिस्टमहरू गरेर अब बाहिरको देशको जस्तो हस्पिटलको जस्तो हामीले एपोइन्टमेन्ट पनि घरैबाट लिएर लाइन बस्नु नपर्ने गरी टक्क जाने, ट्याक्क चाहिँ आफ्नो सेवा सुविधा लिने फर्किने हिसाबको चाहिँ गर्ने भन्ने खालको चाहिँ उहाँहरूको पनि एउटा चाहिँ एप्स तयार हुँदैछ। त्यो एप्स चाहिँ डेभलप गर्न अलिकति टाइम लाग्छ होइन। जस्तो गरिरहेको मान्छेलाई हामीले गरिरहनु त दिनु पऱ्यो, हामी पनि आवेशमा आउनु भएन नि त होइन। अब यो कुराहरू बुझौँ होइन। अब उहाँहरूसँग अलिकति दम छैन, क्षमता छैन, अलिकति यो हिसाबले चाहिँ मन्त्रीको चिसो एसीमा बस्ने, 10 जना गार्ड लिने हिँड्ने तरिकाले उहाँहरू हिँड्नुभयो भने हामी कहाँ चुप लाग्छौँ त यार। हामी त सडकमा जानु पर्दैन, हामी त मन्त्रालयमा गएर ठाउँमा व्यक्तिलाई भेटेर हुन्छ कि कहाँ भेटेर हुन्छ र चेन्ज गराउनु पर्ने भए चेन्ज गराउनु पर्ने भयो, सुधार्नु पर्ने भए सुधार्नु पर्ने हुन्छ, नभए यो हुँदैन भनेर त जनतासँगै छौँ त हामी होइन। त्यस कारणले गर्दाखेरि यो कुराहरूमा सतर्कता होसियारी सबैले अपनाउनु पर्छ। हामीले पनि हाम्रो सरकारले गरेको कामहरू सही सलामत छ, सबै 100% ठिक छ ए भनेर हामी ताली मात्रै पड्काउँदैनौँ नि। गाली पड्काउने ठाउँमा गाली पनि पड्काउँछौँ, ताली पड्काउने ठाउँमा ताली पड्काउँछौँ, होसियारी खबरदारी के के चिजमा गर्नुपर्ने छ त्यो बाटो देखाउँछौँ। त्यहाँबाट पनि मानेन भने त हामी विरोध गरिहाल्छौँ नि होइन। यो कुरामा तपाईँहरूले चाहिँ कस्तो भने धैर्य धारण चाहिँ गर्नु पर्यो होइन। धैर्य धारण गरेर शक्ति मिलोस् तपाईँहरूलाई भनेर भन्छु म यो विरोध गर्ने साथीहरूलाई चाहिँ है। 35 वर्षसम्म उहाँहरूले थेगेर बस्नु भएको छ होइन। अब यहाँ दिनेशले चाहिँ के लेखेको छ भने ऋणको बारेमा तल स्ट्याटस लेखेको छ 27 खर्ब होइन, चान्चुन क्या 27 खर्ब ऋण देशलाई लगाउँदाखेरि, जनतालाई लगाउँदाखेरि हरेक व्यक्ति जन्मिँदै 1 लाख रुपियाँ ऋण बोकेर जन्मिन्थ्यो क्या। अनि को आयो यिनीहरू योभन्दा पहिला क्या, भदौको अगाडि यो देशलाई यत्रो ऋण पार्यो तिमीहरूले सिद्ध्यायो भनेर सडकमा आउने मान्छेहरू खोइ भने त्यो बेलामा क्या। अनि अहिले तिनैका 4-5 जना जोस घिउ काटे के अरे ऋण काटेर घिउ खाने सरकार भन्दैन पहिलाको होइन, त्यो ऋण काटेर घिउ खाने यिनीहरू जो जो मान्छेले यिनीहरूले ऋणको पनि यिनीहरूले भाग लाएर खान्थ्यो नि, तिनै मान्छेहरू चाहिँ अहिले त्यहाँ सडकमा आइराखेको छ। यिनका के भयो, दाना पानी सुक्यो सक्यो, बर्बाद, पाइपलाइन काट्यो होइन। अनि यिनीहरू छटपटाएको छ। अनि मलाई के लाग्छ, यसो जान्छु म मन्त्रालय जान्छु, मन्त्री बस्ने ठाउँ हेर्छु म है। आम्मामा, त्यो त अहिले बनाएको होइन नि त, मन्त्री बस्ने ठाउँ त पहिल्यै मन्त्री बस्ने ठाउँ बनाएको। 3 स्टेप पछि बल्ल मन्त्री भेटाउँछ क्या। पहिला स्वकीय सचिवको लाइन हुन्छ, त्यसपछि बल्ल तपाईँको निजी सचिव बस्ने हुन्छ, निजी सचिव पछि अनि मन्त्री बस्ने हुन्छ। मन्त्रीभित्र पनि यस्तो एउटा चाहिँ गोप्य हुन्छ, त्यहाँ पनि मन्त्रीसँग त्यस्तो खालको कुरा गर्ने भनेपछि त्यस्तो ठाउँ अहिले छोडेर यिनीहरू सडकमा बस्नु पर्दाखेरिको पीडा के छ त? यिनीहरूलाई त तनाव छ नि त। अहिले तपाईँले चाहिँ वास्तवमै भन्ने हो भने तपाईँको काम बाहेक केही गर्नु पनि जान पाइँदैन त्यो सिंहदरबारभित्र होइन। अब त्यो सिंहदरबारभित्र अहिले गृहमन्त्री सुदन गुरुङज्यूले यस्तो टाइट गरेको छ कि त्यहाँ बिना कामको बिना अर्थको त्यहाँ चाहिँ पासै बनाएको हुँदैन, त्यहाँ छिराउँदै छिराउँदैन मान्छेलाई।
होइन? तपाईँको काम भयो, विशेष काम भयो, तपाईँले सबै कुरा देखाएर तपाईँले अथोरिटी प्राप्त भएपछि बल्ल सिंहदरबार छिर्नु पाउँछ। भनेपछि अब यो एमाले काङ्ग्रेसका भरोटेहरू छ नि, पहिला पहिला झोलेहरू, अब यिनीहरू कसरी छिर्ला त्यो भित्र? अनि यिनीहरूलाई पीडा हुँदैन? हिजो आफूले बसेको त्यो दरबारभित्र आज छोडेर यो सडकको हालत यिनीहरूले भोग्नु परेपछि त यिनीहरूलाई त धेरै गाह्रो छ नि। हामीलाई पो बरु बानी परेको छैन भन्नु न। हामी त हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा थियौँ, होइन? आज जनताको काम गर्नुपर्छ भनेर हामी त्यहाँ गर्छौँ भने हामीलाई त त्यो वास्ता छैन नि त। तर जो मान्छे त्यो यस शहरमा बसेको छ नि, त्यो मान्छेहरू एकैचोटि सडकमा झर्दाखेरि तिनलाई जतिको पीडा कसलाई छ होला भन्नुहोस् त? अनि त्यसैले हो त्यहाँ ढुङ्गा मुढा गर्ने, त्यही मान्छे हो त्यहाँ चाहिँ यो सरकारले गरेको काम सबै गलत भन्ने वा अङ्कुशे लगाइदिने, यिनीहरू चाहिँ हलो अड्काउने, गोरु चुट्ने, यो सबै हो। अनि यिनीहरूको कुरा सुनिदिनु पर्ने हो त हामीले? तपाईँहरू आफै भन्नु न ल, सुनिदिनु पर्ने हो त? सही तथ्य कुरा लिएर आउनुहोस् न, हामी सुनिहाल्छौँ नि भने क्या। कहाँ कहाँ सुन्नुपर्ने हामी सुन्छौँ क्या। त्यस कारणले तिनीहरूकै ठाउँमै बसेर हामी पनि हात उठाउने हो क्या। सरकारले काम गरिराखेको छ भने गरेको कामलाई गरेको भनेर भन्नुपर्छ, उहाँहरूलाई साथ सपोर्ट दिनुपर्छ। अनि अहिले त भर्खर 4 महिना भयो, 4 महिनाभित्रमा चाहिँ कानुन बनाउनु पर्ने होला, पद्धति बनाउनु पर्ने होला। तपाईँलाई थाहा छ नि, सबै ढल चाहिँ कहाँ आएर जम्मा भएको छ भने तपाईँको चाहिँ बागमतीमा ढल जम्मा भएको जस्तै भएको छ क्या। हामीले सुन्दरी जलको मुहान त झाडु लगायो नि, थाहा छ है तपाईँहरूलाई, राम्रोसँग थाहा छ। किनभने हामी हिजो हिजो चाहिँ के गर्थ्यौँ भने भदौ अगाडि चाहिँ हामीले जहिले पनि त्यो बागमतीको फोहोर सफा गरेर बसेका थियौँ क्या। अब बागमतीको फोहोर जति सफा गरे पनि सुन्दरीबाट गच गच त्यो लेदो आइसकेपछि बागमतीको फोहोर सफा गरेर केही साध्य लाग्छ त, उपाय लाग्छ त? लाग्दैन। तर यसपालि जनताले के गर्यो भने सबै मिलेर सुन्दरी जलको फोहोर चाहिँ सफा गर्यो क्या, मुहान चाहिँ बढायो क्या। मुहान बढाएपछि अब बागमतीको धुलो चाहिँ एकचोटि फोहोर चाहिँ सफा गरेपछि त्यो निरन्तर सफा नै भइरहेको छ नि त, अब माथिबाट त लेदो आउँदैन नि। त्यस कारणले अब यो बागमतीको फोहोर मैलाहरू छ, यो हामीले सफा गर्दै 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 यो पनि सफा गर्दै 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 थियो, यो कता कता चाहिँ कहाँ छ, जाममा परेको छ। यो जाम कहाँ परेको छ भनेर तपाईँलाई राम्रोसँग थाहा छ। यो जाम चाहिँ कता कता अदालतमा गएर परेको छ, होइन? न्यायालय अझै क्लिन भएको छैन क्या, न्यायालय क्लिन भएको छैन। जस्ट न्यायालय क्लिन गराउनुको लागि त्यहाँको हामीलाई के चाहिन्छ त भन्दाखेरि न्यायाधीश, प्रधान न्यायाधीश चाहिँ चेन्ज गर्नुपर्ने थियो। प्रधान न्यायाधीश जनताको पक्षको प्रधान न्यायाधीश ल्याउनु पर्ने थियो। जनताको पक्षको प्रधान न्यायाधीश चाहिँ अहिले आउनु भइसकेको छ, होइन? अब तिनलाई पनि तलपट्टि हात खुट्टाहरू चाहिएको छ, अझ पनि त्यहाँ अड्किएको छ, जस्तै प्रधान न्यायाधिवक्तादेखि लिएर अरू अरू ब्युरोक्रेसीहरू। अब तिनीहरू पनि बिस्तारै बिस्तारै चेन्ज गराउनुपर्छ। त्यो चेन्ज गराइसकेपछि जल्ल जनताको मुद्दा त्यहाँनिर स्थापित हुन्छ है। अनि पछि त्यो जाम चाहिँ त्यहाँबाट खुल्छ क्या। अहिले जाम अड्केको, जाम भएको छ, यो जाम पनि सर्लक्क अब खुलिसकेपछि बल्ल हामीले सोचेको जस्तो नेपालको परिकल्पना अनुसारको देश बन्दै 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 जाने हो, होइन? त्यस कारणले अहिले हाम्रो सांसदजीहरू चाहिँ सबैजना, मैले हिजो दुई चारजना सांसदसँग भेटेर हामी गफसफ पनि गराएको थियौँ, चिया गफ गराएको थियौँ। के भइरहेछ है, तिमीहरूले तलब भत्ता खाएर मात्रै बस्ने काम भइराखेको छ कि जनताको मुद्दाहरूलाई स्थापित गरेर त्यहाँ के के काम भयो मलाई ल अपडेट देऊ त फटाफट भनेर मैले चाहिँ उहाँहरूसँग अपडेट माग्दाखेरि वास्तवमै भन्नुभयो भने हामीलाई पिसाब फेर्ने फुर्सद पनि छैन, यस्तो तनाव छ, यति धेरै हामीसँग काम छ, यति धेरै कानुनहरू बनाउनु पर्ने छ, त्यही भएर हामी एकदम काममा लागिरहेछौँ भनेर उहाँहरूले भनेको छ क्या। अनि जनतालाई किन चाहिँ यो अपडेट नदिएको त भनेर भन्यो भने अब यस्तो हुन्छ, मैले तपाईँलाई अस्ति पनि धेरै कुराहरू भनेको छ। हामीले कहिलेकाहीँ चाहिँ हाम्रो पुरानो घर भत्काउँदाखेरि चाहिँ हामीलाई दुःख हुन्छ क्या। तपाईँलाई राम्रोसँग थाहा छ। ल मैले सिम्पल मात्र तपाईँलाई उदाहरण दिएँ भने तपाईँले तपाईँको पुरानो झुपडी घरलाई भत्काएर नयाँ घर बनाउनु पर्ने, स्थापित तपाईँले एउटा चाहिँ आरसिसी घर बनाउनु पर्ने छ भने त्यो पुरानो घर भत्काउँदाखेरि तपाईँलाई कति दुःख हुन्छ त, धुलो माटो मैलो हुनु पर्यो होइन, काम त्यत्तिकै गर्नु पर्यो। अनि हिजो त्यो पुरानो घरमा पनि जसरी बस्नु भएको छ त्यो चिजलाई पालमा लगेर राख्नु पर्यो। अनि त्यो पालमा लगेर राखिसकेपछि त्यसलाई चाहिँ हामीले त्यहाँ दुःख सुख बस्नु पर्यो क्या। यो अवस्थामा छौँ नि त अहिले हामी पुरानो घर भत्काएर पालमा छौँ। त्यस कारणले त्यसमा हामी, तर हामी ढुक्क चाहिँ के हुनु पर्यो भने त्यो आरसिसी घर चाहिँ हाम्रै लागि बनाएको हो भनेर भन्नु पर्यो क्या। त्यो आरसिसी घर हाम्रै लागि बनाउँदैछ अब सरकारले, त्यहाँ गएर हामी बस्दाखेरिको मजा चाहिँ फेरि फरक हुन्छ फेरि। त्यस कारणले पछिको त्यो आनन्दको लागि चाहिँ बस्नको लागि तपाईँले दुईटा ढुङ्गा बोकिदिनुहोस् त्यहाँ। तपाईँमा के के सिप छ त्यो सिप तपाईँले पनि लगेर त्यहाँ चाहिँ सहयोग गर्नुहोस्। आफ्नै घर बन्दैछ नि त, त्यहाँ घर बनाउने क्रममा तपाईँहरू सबैले हातमा हात मिलाइदियो भने भोलि घर चटक्क बन्छ के। अनि सबैभन्दा पहिला हामी गएर बस्ने हो नि त त्यो घरमा। त्यो घर बनिसकेपछि के इन्डियनलाई ल्याएर राख्छौँ त हामी, चाइनिजलाई ल्याएर राख्छौँ त हामी, अमेरिकनलाई ल्याएर राख्छौँ त? हामी आफ्नो घर गएर बस्नलाई बनाएको घरमा अनि घर भत्काइदिने साथीहरू चाहिँ कस्तो होला, यो मानिदिनुहोस् न तपाईँहरूले। त्यस कारणले घर बनाउने बेलामा दुःख हुन्छ क्या हामीलाई।
हामीले पनि बनाएको हो घर। त्यो बेलामा पालमा बस्नुपर्छ, चिसोमा सुत्नु पर्ला, पानी आउला, यो पनि हुन्छ। यो बेला चाहिँ ठ्याक्कै यो बेला हो। हेर्नुहोस्, हाम्रो घर तयारी हुँदैछ, त्यसमा चाहिँ हाम्रो चाहिँ इन्जिनियरहरू, हाम्रो लेबरहरू, सबै विज्ञहरू त्यो भित्र हामीले तयार गरेर पठाइदिएको छु के। अनि त्यो पठाउँदाखेरि तपाईँहरूले कमसेकम आफ्नोबाट के के छ तपाईँले साथ सपोर्ट गर्नु मिल्ने। त्यो घर बन्दै गर्दाखेरि फेरि घरमा चाहिँ हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै लगेर राख्ने भने हो त, राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक मात्रै लगेर राख्ने भने हो त? त्यो घरमा त एमाले भन्ने पनि आउँछ, कङ्ग्रेस भन्ने पनि आउँछ, माओवादी भन्ने पनि आउँछ क्या। तिनलाई सम्मान बनाएर त्यहाँ भित्र राख्दै गर्दाखेरि अनि भत्काइदिने, म झुपडीमै लगेर राखिदिन्छु होइन, तँलाई यो यही खतमै पारेर राख्छु भनेर त्यतातिर मान्ने। अनि त्यस्तो मान्छेहरू आयो भने तिनीहरूलाई भाटा हान्नु पऱ्यो होइन हामीले। अब यो चिज त हामीले एकचोटि सबै कुराको मेकानिजम त अहिले बन्दैछ। तपाईँको त्यो घरको नक्सा बन्दै होला, त्यहाँ कहाँनिर चाहिँ किचन बनाउने, कहाँनिर टोइलेट बनाउने, कहाँनिर चाहिँ लिभिङ रुम बनाउने, सबैको चाहिँ व्यवस्थित तरिकाले बनाउँदैछ। विदेशी स्टाइलको घर बनाउँदैछ भन्ने स्टाइल होला। त्यो चिजलाई हामी सबैले साथ सपोर्ट एकचोटि मजाले दिउँ न। अनि यो भत्काउन आउने मान्छेहरू कस्तो प्रवृत्तिको मान्छेहरू त क्या, मेरो प्रश्न सिँगै। त्यस कारणले यो जो जोले त्यो कुर्सी सम्हालेर बसेको छ, जो जो हिजो त्यो मन्त्रीको चिसो एसीमा बसेको छ, छड्के मड्के हानिरहेको छ नि त्यो ज्ञानेन्द्र पनि। त्यो ज्ञानेन्द्र पनि त्यो के हिजो भाँडा बजाएर आएको मान्छे होइन भने क्या, उसको स्तर के हो त्यो तपाईँले राम्रोसँग बुझेको छ नि त। हामी त कुरा नकाटौँ भनेर पो चुप लगाएर बसिरहेको त। साँच्चै।